मलाई तपाईँ भ्लगर हो भन्दैछ भाइ, हुनु त्यो हो तर सानो थिनो भाइ मेरो भाइ। किन के भन्न चाहन्छौ?
अनि तपाईँको आइडी के हो भनेर।
मेरो आइडी, मेरो नाम TXT Mohan vlog छ। हेलो सबैजनालाई नमस्ते and welcome to TXT Mohan vlogs, new day new vlogs. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि तपाईँलाई मेरो च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ म माथिबाट बनाएको भिडियो मैले बनाइनँ, किनकि सधैँ एउटै रुट के देखाइरहनु तपाईँहरूलाई भनेर मैले आज उताबाट आउँदा देखाइनँ। मैले हिजो पनि भिडियो बनाइनँ किनकि त्यस्तै भइरहेको थियो, त्यो कारणले काहीँ पनि गइएको थिएन। आज चाहिँ म तपाईँहरूलाई के इलाम हुन्छ कि विराटनगर के काकरभिट्टा हुन्छ, दुईटामा एउटा म जानेछु, तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म ठ्याक्कै मेरो गाडी भएको ठाउँमा, तर भ्यू बब्बाल आइरहेको छ, हेर्नु न आमा आकाशको भ्यू देख्नु सक्नुहुन्छ, बब्बाल आइरहेछ है। म चाहिँ दमक चोक आइसकेको छु। आज फेरि मैले गाडी पनि टनक्क धोएर एकदम के हो निचिक्क हाँस्दै बसिरहनु भएको छ दाजु, धोएर टनक्क टल्काएर ल्याएको छु कि मैले मेरो गाडी। दाइको गाडी कुन हो यही होइन? हैट बबाल छ यो गाडी त झन्, मारुति भेन होइन, पुरै यहाँ डेकोरेसन सेकोरेसन गरेको छ, बबाल छ, देख्नु सक्नुहुन्छ। दमकको भ्यू चाहिँ बबाल देखिरहेको छ। मेरो गाडी चाहिँ मैले यहाँ राखेको छु। मैले दाइसँग कुरा गर्दा गर्दै मैले भुलेँ, धोएर टक्क पारेर ल्याएको छु है साथी। तर आकाशको भ्यू चाहिँ बबालै देखिरहेको छ क्या साथी। म उता माथिबाट मैले भिडियो बनाएर आएको भए चाहिँ राम्रो हुन्थ्यो होला, तर मैले बनाइनँ किनकि धेरै लामो भिडियो हुन्छ भनेर पनि मैले बनाइनँ। त्यो कारणले अब कि इलाम हुन्छ कि काकरभिट्टा हुन्छ, दुईटामा एउटा म जाँदैछु साथी। तपाईँहरूलाई म त्यतिखेरै भेट्नेछु। पहिला म तपाईँहरूलाई थोरै हाम्रो दाजुहरूको इन्टरभ्यू लिनेछु। बसिरहनु भएको त त्यो चस्मा सस्मा लाएर हिरो धेरै भएको थियो यसरी भिडियो नबनाएको। अस्ति पनि बनाएको थियो तर यहाँबाट बनाएको त मेमोरी फुल भएर होला उडो साथी। दाइहरू चाहिँ यहाँ गेम खेल्दै हुनुहुन्छ। अब यत्तिकै बस्नुभन्दा त यसो मनोरञ्जन हुन्छ भनेर यहाँ गेम खेल्दै बस्नुहुन्छ। आफूलाई त खेल्नु पनि आउँदैन। के छ हौ हाम्रो ह्यान्डसम साथी, ठिक छ? केही भन्नु छ? तिम्रो भिडियो भरे युट्युबमा आउँछ। तर भ्यू चाहिँ बबालै छ है आज भ्यू चाहिँ। ल है साथी हो, मेरो चाहिँ फोन आइसक्यो। अब म इलामतिरै जाँदैछु। इलाममा तपाईँहरूलाई मस्त देखाउने छु, अलिअलि अलिअलि गर्दै थोरै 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 गर्दै। मेरो चाहिँ मान्छे आउँदै हुनुहुन्छ अरे, मलाई अघिदेखि फोन गर्दै हुनुहुन्छ, म लागेन अरे, त्यही कारणले। तर आजको भ्यू चाहिँ दामी देखिरहेको छ, आज दामी देखिन्छ होला। इलाम जाँदैछु है साथी म चाहिँ आज धेरै दिन पछि कुद्दैछु, धेरै दिनको बाद म इलाम जाँदैछु। ल त साथी, तपाईँहरूलाई म एकैचोटि अहिले एकछिनमा नै भेट्नेछु बाटो बाटोमा है। साथी हो, मैले मेरो भ्लग चाहिँ यहीँ पेट्रोल पम्पबाट नै स्टार्ट गरेँ। अब म इलामतिर जाँदैछु। तपाईँहरूलाई यहाँ बिच बिचमा थोरै थोरै देखाइहालेँ, नभए तपाईँहरूलाई म एकैचोटि गएर इलाममै गएर भेट्छु। मेरो बिल पनि आइसकेको छ, देख्न सक्नुहुन्छ, मेरो गाडी यहीँ छ। अब यहाँदेखि हामी हिँड्यौँ साथी हो। यहाँदेखि अब दाइ बसिरहन्छ, मस्त बसिरहेको छ जे होस्। त्यहाँ यहाँबाट हामी निक्लिने हो नि होइन, आइडेन्टिटी बोक्नु पऱ्यो नि त। यो बिल भयो, त्यहाँ भइसक्यो। लु यहाँबाट हामी निक्ल्यौँ। अब अघि दमकबाट निक्लेको बनाउनु पऱ्यो भनेको थिएँ, तर अलिकति भएन। ल साथी, तपाईँहरूलाई म एकचोटि माथि नै गएर भेट्नेछु होला सायद। बिचमा खाजासाजा खाइयो भने बिचमा तपाईँहरूलाई देखाउनेछु। हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, मस्त बसिरहनु भएको छ। ल त बाई बाई साथी हो। अहिले चाहिँ म शनिचरे भन्ने ठाउँमा आइसकेँ। अब यहाँदेखि मलाई बुधबारे निक्लिनु कति पनि टाइम लाग्दैन। यहाँदेखि लगभग अब म 2-2.5 घन्टामा चाहिँ यहाँदेखि म इलाम पुग्छु होला। अहिले म तपाईँहरूलाई कन्याम त फिक्कलमा त्यहाँ हामी खाना खाने कुरो भएको छ। खाना खानुको लागि हामी त्यहाँ एकछिन रोक्छौँ, अनि त्यसपछि डाइरेक्ट फेरि त्यहाँदेखि तपाईँहरूलाई उता हामी इलाम पुगेपछि नै भेट्नेछु। मैले तपाईँहरूलाई चाहिँ किन देखाउनुको कारण चाहिँ अब म यता बिर्तामोड हुँदै यता चारपानेको बाटो छिरेर यो सञ्चरेको बाटो हो क्या, एकदम सर्टकट बाटो हो। त्यो कारणले तपाईँहरूलाई देखाइदिएको सञ्चरेको ठ्याक्कै चोक। अहिले चाहिँ हामी यहाँ अलिकति त्यस्तै भोक लागेर दाइले यसो अलिकति खाजा किन्नु भएको छ र अहिले यहीँ रोकिहालेँ मैले तपाईँहरूलाई। अब म तपाईँहरूलाई एकैचोटि कन्यामै गएर, कन्याम अथवा के परे फिकल।
फिकल कन्याममा नै सायद रोक्छु होला, अलिक राम्रो खाना कहाँ पाउँछ त्यहाँनिर रोक्छु होला। तपाईँहरूलाई म देखाउने छु। यहाँ दाइले आउँदैछ, हाम्रो खाजा लिएर आउँछ, खाजा देखाइदिउँ भनेको त। जे होस्, आज धेरै दिनपछि म कुद्दैछु, ठुलो कुरो त त्यही हो। अरू बेला पनि कुदिरहेको, कन्टेन्ट पनि कन्टिन्यू हाल्नु पाएको छुइनँ, त्यही भइरहेको छ साथी हो। यी यस्तै छ जिन्दगी। अब कन्टेन्ट कन्टिन्यू हाल्नुको लागि पनि अब जहिले तहिले त्यही बाटोमा हिँडिराखेको हुन्छ, अनि अब एउटै बाटो देखाइरहँदा त तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला अवश्य पनि। त्यो कारणले अलिकति बरु ढिला हाल्छु एक दुई दिन, तर राम्रो कन्टेन्ट हाल्छु भनेर मैले देखाउँदैछु तपाईँहरूलाई। आज म इलामको थोरै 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 अब उहाँ दाईहरूलाई छोडिसकेपछि म फेरि हुन्छु, त्यसपछि तपाईँहरूलाई इलाम भिजिट गराउने छु। दाई कतिखेर आउँछ हौ? न त म तपाईँहरूलाई दाई आएपछि त दाइले के के खाजाले देखाउँछु ल। अनि एकैचोटि हामी गएर कन्याम गएर खाना खानेछौँ। दाइले चाहिँ खाजा लिएर आउनुभएको थियो भन्दा
चौ चौ चौ
अब हामी एकैचोटि गएर कन्याम अथवा फिकलतिर रोकेर हामी यसो अलिअलि खानासाना अथवा खाजासाजा केही खानेछौँ।
बाटो भर्खरै आएको
मैले चाहिँ यहाँ बाटोमा जाँदा चाहिँ अलिअलि हल्का भोक लागे जस्तो भएर होइन दाइ,
वाइल्डै भोक लाग्ने भाइ यार।
त्यही भएर दाइसँग यसो दाइले लिएर आउनुभएको रहेछ। अब खाँदै खाँदै जान्छौँ हामी बिस्तारै। ल त साथी, तपाईँलाई मैले भनि नै हालेँ तपाईँलाई म कहाँ गएर भेट्छु होला भनेर। ओके, भरे पैसा आफै कट गरेर हाल्छु कि थोरै थोरै मात्र। हल्का मलतिर पनि देखाइदिनु।
देखाउँदैछु।
हामी चाहिँ हरकटे भन्ने ठाउँमा आइपुग्नु लागेको छौँ है, देख्नु सक्नुहुन्छ भ्यू, बाटो कस्तो दामी छ, घुमाउरो छ होइन। 1 मिनट क्याम्प फिनिस भने जस्तो हो। सल्लाहको बोर्डहरू चाहिँ दामी दामी छ। हामी चाहिँ हरकटे बजार, के बजार भन्छ हौ यसलाई?
हरकटे नै हो,
अरे हेर्न आधी घाम लागेछ, आधी घाम लागेको छैन यार।
कुहिरो त्यस्तै।
हेर्नु त कन्याम आइपुग्नु लागेको रहेछ नि हेर्ने।
हामी भाइ रोकिँदैन होला, जाउँ ल। त्यो दाइले फोन गरिरहेछ यार, पुरै भोक लागेछ।
अँ त्यहाँ ल होइन होस्, त्यहाँ माथि नै जाउँ।
आनन्दले उहाँ पुगेर बरु खाजा खानुपर्छ क्या।
ल ल ल
उहाँ पुगेर पनि हाम्रो त्यो काम छैन क्या त्यहाँ एकछिन।
ल हेर्नु, आधी घाम लागिरहेछ, आधी लागेको छैन, देख्नु सक्नुहुन्छ।
कुहिरो मण्डल
आमा यहाँ कुहिरो लागिरहेछ। चल यता त देखाइदिनु त
घर आयो।
होइन, दामी भ्यू आयो। अब चाहिँ
यता हेर ल कान्छा
गाडी कुदाउँदैछु, बाटो यस्तो छ, अब यता हेर्दा फेरि यता गयो भने फेरि गाह्रो हुन्छ।
मामा।
हाम्रो ट्राफिक सरहरू चाहिँ बसिराख्नु भएको रहेछ। अब कन्याम चाहिँ आइपुग्नु लाग्यो है साथी हो। कन्याम चाहिँ देखिसक्यो होला, दाइ देखाइदिनु ल मजाले। र दाइले धन्यवाद धेरै धेरै, दाइले अहिले क्यामेरा पक्रिदिइरहनु भएको छ। हामी चाहिँ लगभग कन्याम। ल साथी हो, म चाहिँ इलाम आइसकेको छु। इलाम चोकको नजारा तपाईँहरूले देखि नै हाल्नुभयो होला। मैले मेरो गाडी चाहिँ ऊ त्यहाँ राखेको छु, देख्नु सक्नुहुन्छ। म जाने चाहिँ अहिले यता हो। मेरो फोनमा स्टोरेज नभएर गिदी भइरहेको छ साथी हो। यो फोनले मलाई के गर्नु खोजेको, यत्रो महँगो महँगो फोन हालेर किन अनि अन्तिममा यस्तो भयो भने चित्तै बुझ्दैन नि त। अहिले चाहिँ म यो बाटो हुँदै हुँदै यहाँ तल बजार छिर्ने बाटो सायद यही होला। मैले उहाँ मसँग आउने दाईहरू चाहिँ अघि नै मैले त्यहीँ माथि कार्यालयमै मैले छोडिदिइसकेको छु। अहिले चाहिँ म एक्लै छु यहाँ। यहाँ कि कहाँ यता कहाँबाट बजारभित्र के परे त्यो हरियो परियो सब्जीहरू हुन्छ, त्यो हेर्नु जाँदैछु म चाहिँ, तपाईँहरूलाई पनि देखाउने छु।
देख्न सक्नुहुन्छ। ए ऊ यहाँबाट तलबाट होला कृष्णकर हाउस भनेको। ए साथी यो चाहिँ इलाम हो है, इलाम हुनु त हाम्रो पनि इलामै हो, तर यो इलाम र यो हाम्रो इलाम मिल्दैन। यहाँ चाहिँ चिसो न चिसो छ ठाउँ पनि, हाम्रो चाहिँ गर्मी गर्मी हुन्छ, झापा छेउछेउ परेर होला। मेरो पनि इलामै हो, चुलाचुली इलाम नै पर्छ मेरो पनि। हाम्रो जे जति कामहरू हुन्छ हामीहरू सबै यहीँ आउनुपर्छ, त्यो कारण। तर टाढो छ है साथी, 3 घन्टा 3.5 घन्टा नन स्टप हिँड्दा पनि 3.5 घन्टा लाग्यो गाडीमा। मैले भिडियो बनाउनु पाइनँ तपाईँहरूलाई, तर अलिअलि अलिअलि मैले बनाएको छु, तब त्यो तपाईँहरूलाई देखाउने छु। यहाँदेखि भित्र होला सायद बजार साइड चाहिँ, म सोध्छु एकचोटि। त्यहाँ यहाँ बजार चाहिँ कता हो सब्जीहरू पाउने ठाउँ? ए होइन, यतै हो, म यता आएको छु एक दुईचोटि, देख्न सक्नुहुन्छ। यहाँदेखि भित्र होला सायद यतै हजुरआमा बसिरहनु भएको छ। हुनु त मैले किन्दिनँ सामान तै पनि। ल ल साथी, तपाईँहरूलाई म बजारमा गएर देखाउने छु। दामी कामको रोटी जाग्दिउँ त। साथी हो, मैले बल्ल बल्ल खोजेन, मैले थाहा पाएँ। म यहाँ जाँदैछु, बजार चाहिँ यहाँ छ। धेरै त के किन्दिनँ, त्यही यसो अलिअलि हरियो परियो यसो अलिकति लानु पऱ्यो भनेर। अनि किनकि इलाम आएपछि त अब नलगेर त हुँदैन। तपाईँहरूलाई म इलामको सब्जीहरू देखाउँछु, देख्न सक्नुहुन्छ। भिड
के बोले भाइ? अब के बोले? के बोले?
यो तिरपालले कस्तो अँध्यारो देखियो कि, अलिक म उज्यालो देखिने ठाउँतिर जान्छु, देख्न सक्नुहुन्छ। सानो त लाग्दो रहेछ, आज बजार होइन कि, त्यो कारणले अलिक सानो सानो नै रहेछ। यहाँदेखि कहाँ जान्छ यहाँ हेरौँ। ए यता पो आउँदो रहेछ, जे दामी देखिँदो रहेछ। अँध्यारो भइसकेको छ साथी हो। हुनु पनि अहिले नि यहाँ कति बजिसक्यो, अहिले यहाँ लगभग 5 5:30 भइसक्यो। यहीँनिर रात पर्छ होला आज त सायद घुर्दा घुर्दै। देख्न सक्नुहुन्छ, खासै ठुलो त रहेन रहेछ बजार त। ल है साथी हो, अब तपाईँहरूलाई मैले धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ, किनकि मोबाइलको स्टोरेज फुल भएर गाह्रो भइरहेको छ अहिले मलाई। त्यो कारणले तपाईँहरूलाई माफी पनि माग्दछु, मैले राम्रो तरिकाले भिडियो देखाउनु पाइनँ तपाईँहरूलाई। अब के भनौँ, त्यहाँभन्दा अब बोल्ने ठाउँै छैन क्या, अब राम्रो बनाउनु पर्यो भनेको। यस मेरो भाइ हो त, मेरो भाइले मलाई तपाईँ भ्लगर हो भन्दैछ। भाइ हुनु त्यो हो, तर सानोतिनो हो भाइ मेरो भाइ। किन के भन्न चाहन्छौ?
तपाईँको आइडी के हो भनेर।
मेरो आइडी, मेरो नाम TXD Mohan vlog छ। फाइनली मेरो भाइ पनि हाई गरिदिउँ न त ल, तिम्रो भरे भिडियोमा आउँछ ल। TXD Mohan vlog search गर, TXD
TXD।
यस MOHN Mohan. ल त्यति सर्च गर्नु, भरे तिम्रो आउँछ ल। ल धन्यवाद मेरो भाइ, भाइले मलाई सोधिहाल्यो, धन्यवाद मेरो भाइलाई। तर त धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ। Keep supporting my all YouTube family. धेरै धेरै माया छ तपाईँहरू सबैजनालाई। मेरो भिडियो अन्तिम समय हेरेर माया देखाइदिनु होला। अनि एउटा कुरो कमेन्ट पनि हान्नु नबिर्सिनु होला तपाईँहरूले। ओके, यति भन्दै बाबा मेरो अल युट्युब फ्यामिलीहरूलाई